2055 सालदेखि सामूहिक भाई टिकाको परम्परा सुरु भएको बसन्तपुरको ऐतिहासिक काष्ठमण्डप पुनर्निर्माण भइरहेको यही थलोमा यो वर्ष पनि सामूहिक भाई टिका हुनेछ। अञ्जली दिदी अर्थात् सबैकी दिदीले यसपालि पनि 208 जनालाई भाई टिका लगाइदिने तयारी गरेकी छन्। दिदी बहिनी नभएका र भएर पनि आआफ्नो घर जान नभ्याएका दाजुभाइको निधार खाली नहोस् भनेर यहाँ सामूहिक भाई टिका सुरु भएको 21 वर्ष पुगेको छ। त्यसैको निरन्तरता काष्ठमण्डपमा स्थापित गोरखनाथ मन्दिरलाई साक्षी राखेर अञ्जली दिदीले 2072 सालको भूकम्पले काष्ठमण्डप भत्काएपछि पनि यहीँको डबलीमा भाई टिका लगाइदिँदै आउनु भएको छ। भाई टिकाको लागि यो वर्ष टिका थाप्न आउने बाचासँगै 208 जनाले नाम टिपाएका छन्। काष्ठमण्डप अहिले पुनर्निर्माण भइरहेको छ।
काष्ठमण्डप मात्रै होइन, हाम्रा अरू सम्पदा पनि पूर्वकै स्वरूपमा पुनर्निर्माण भइराखेका छन् र काष्ठमण्डप पनि 2072 सालको भुइँचालोभन्दा पूर्व जुन अवस्थामा थियो, जुन मेटेरियल प्रयोग भएको थियो, त्यही स्वरूपमा नै काष्ठमण्डपको पुनर्निर्माणको कार्य भइराखेको छ।
दाजुभाइको निधार खाली नहोस् भनेर श्रद्धापूर्वक सामूहिक भाई टिका लगाउने दिदी बहिनीहरूले निर्माणाधीन रानीपोखरी परिसरमा पनि आवश्यक तयारी गरिरहेका छन्। ऐतिहासिक पोखरीको मध्यभागमा रहेको बालगोपालेश्वरको मूर्ति टिकाकै लागि प्रतिस्थापन गरिने भएपछि पोखरी परिसरभित्रै टिकाको तयारी गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अर्को तिहारसम्म रानीपोखरी बनिसक्ने जनाएको छ।
रानी पोखरीको जुन तलाउको पुनर्निर्माण गर्ने, त्यहाँ पानी अडिने काम गर्ने काम भइरहेछ भने एउटा ठेकेदार मार्फत चाहिँ बालगोपालेश्वरको मन्दिर पुनर्निर्माण गर्ने र त्यहाँ जाने बाटो बनाउने काम भइरहेछ हैन। यो चाहिँ हाम्रो खासमा 77 वैशाखसम्म सम्पन्न गर्ने लक्ष्यसहित काम सुरु भएको हो। तर हाम्रो उद्देश्य के थियो भन्दा मन्दिर चाहिँ यो भाइटिकाको दिन सुरु गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो लक्ष्य थियो। तर अहिले अब त्यो अवस्था अलि देखिएको छैन।
यो वर्ष नेपाल पञ्चाङ्ग निर्णायक समिति र नेपाल भाषा मङ्का खलका बीचमा महापूजा र भाई टिका विषयमा विवाद भएकाले कुन दिन टिका लगाउने भन्ने अन्यल देखिएको छ। यही विवादका कारण बहुसंख्यकले मंगलबार तोकिएको साइतमा टिका लगाउनेछन् भने बाँकी दाजुभाइलाई बुधबार टिका लगाइदिने अञ्जली दिदीको तयारी छ। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भाई टिकाका दिन रानीपोखरीमा रहेको मन्दिरको पश्चिम ढोकामा बालगोपालेश्वरको मूर्ति राखी पूजा गर्ने व्यवस्था मिलाएको छ। भाई टिकाको दिन मात्रै खुल्ने रानीपोखरी बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम 60% मात्रै भएकाले यो वर्ष पनि सर्वसाधारणले मन्दिर प्रवेश गरी दर्शन गर्न पाउने छैनन्। भाई टिकाको दिन बिहान 7 बजेदेखि साँझ 7:30 बजेसम्म बालगोपालेश्वरको मूर्ति दर्शनको व्यवस्था मिलाएको प्राधिकरणले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।